प्राकृतिक स्रोतहरू जो प्रकृतिले दिएका कुराहरू छन् त्यो चाहिँ निःशुल्क हुन्छ। जब त्यो प्रकृतिबाट त्यसलाई मानव संसाधनको प्रयोगद्वारा, मान्छेको श्रमद्वारा प्रयोग गरिन्छ, त्यसपछि त्यो चिज चाहिँ के छ भने त्यसको मूल्य हुन्छ, त्यसको श्रम लगानी गरिएको हुन्छ जहाँ, त्यो ठाउँमा चाहिँ के छ भने निःशुल्क चाहिँ हुँदैन। त्यहाँ शुल्क, मान्छेको श्रम भनेको शुल्क हो, त्यो शुल्क चाहिँ के छ भने त्यहाँ जोडिएको हुन्छ, सम्पूर्ण चिज निःशुल्क हुँदैन। तर समाज चाहिँ के हुन्छ भन्दाखेरि समाज एउटा व्यवस्थित, समाज व्यवस्थित भएको कारणले व्यवस्थित एउटा समाज, अर्गनाइज्ड एउटा के अरे सभ्यता जहाँ हुन्छ त्यो ठाउँमा के हुन्छ भने म्यानेजमेन्ट गरिएको हुन्छ। त्यो म्यानेजमेन्टले के गर्छ भन्दाखेरि केही चिजहरू निःशुल्क जस्ता देखिन्छ, जस्तो शिक्षा निःशुल्क प्रकारको हुनुपर्छ, त्यो पूर्ण रूपले निःशुल्क हुँदैन। त्यसको म्यानेजमेन्ट राज्यले चाहिँ के छ भने गर्दाखेरि त्यसलाई निःशुल्क तरिकाले त्यसलाई प्रोभाइड गर्न सक्छ, गर्नुपर्छ। स्वास्थ्य चाहिँ के छ भने निःशुल्क हुन्छ, मान्छेको स्वास्थ्य निःशुल्क हुनुपर्छ। मान्छेको लोकल यातायात पनि निःशुल्क हुन सक्छ। सभ्य मुलुकमा तपाईँको समाजवादी साम्यवादी मुलुक हुन जरुरी छैन। पुँजीवादी देशहरूमा पनि यातायात, लोकल यातायात अर्थात् इभन तपाईँको चाहिँ लामो दूरीका यातायातहरू पनि एक प्रकारले निःशुल्क जस्तै भएका हुन्छन्। त्यहाँ चाहिँ के छ भने त्यो प्रकारको म्यानेजमेन्ट गरिएको हुन्छ। र स्वास्थ्य, शिक्षा अनि रोजगारीको कुरामा के हुन्छ भन्दाखेरि हरेक नागरिकको रोजगारीमा ग्यारेन्टी गरिएको हुन्छ। यदि रोजगारीको ग्यारेन्टी हुँदैन भने मानव जाति आइसकेपछि उसले व्यवस्थापन गर्नको लागि राज्यले त्यसको चाहिँ के छ भने व्यवस्था गर्नुपर्छ। यो हुन्छ त्यो कहाँबाट हुन्छ त यो भन्ने प्रश्न आउँछ। कहाँ कसको पैसाले हुन्छ त यो, कहाँबाट हुन्छ त्यो भन्दाखेरि यसमा के हुन्छ भने समाज एउटा मात्रै व्यक्तिबाट समाज हुँदैन। समाजमा चाहिँ अनेक प्रकारका व्यक्तिहरू हुन्छन्। समाजमा चाहिँ के छ भने सक्षम पनि हुन्छन्, असक्षम पनि हुन्छन्, लुला लङ्गडा पनि हुन्छन्, बहिरा काना पनि हुन्छन्, विद्वान पनि हुन्छन्, पढ्नै नसक्ने मान्छेहरू पनि हुन्छन्। ती असक्षम हुनु मान्छेको दोष होइन, तर सक्षम तिनका पनि अर्को तरिकाले त्यसलाई क्यापेबल डिजेबल पनि भन्छ त्यसलाई, क्यापेबल के अरे क्यापेबल विथ एनदर वे पनि भन्छ त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि क्यापेबल विथ एनदर वे, के यस्तै के शब्दको प्रयोग गरे हुन्छ। ती मान्छे डिफ्रेन्ट वे भनेर भने हुन्छ। ती मान्छे हेर्दा चाहिँ अपाङ्ग हुन्छन्, तर तिनको क्षमता अर्को ठाउँमा प्रयोग भएको के अरे यति क्षमतावान हुन्छन् कि उनीहरूले चाहिँ के छ अर्को तरिकाले उनीहरूको उत्पादन गर्न सक्छ। त्यसलाई मिलाएर राज्यले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई मिलाएर त्यसले के गर्छ भन्दाखेरि यस्ता आधारभूत कुराहरू चाहिँ जनतालाई प्रोभाइड गर्नुपर्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि निःशुल्क जस्तो हुन्छ। जस्तो मान्नुहोस् नेपालमा अहिले दलाल पुँजीवाद हाबी छ, यसको बारेमा हामी छलफल गरौँला। नेपालमा दलाल पुँजीवाद हाबी छ। त्यो दलाल पुँजीवादको कारण जस्तै शिक्षा स्कुल किन चाहिँ निजीकरण भएको छ त? मान्छेको चाहिँ स्पिरिटमा बिक्री गर्ने कुरा, मान्छेको चाहिँ के छ भने के अरे अस्तित्वमाथि व्यापार गर्ने कुरा, मान्छेको स्वाधीनतामाथि व्यापार गर्ने कुरा किन चल्छ भन्दाखेरि किनभने यो पुँजीको कारणले चाहिँ भएको छ। यहाँ राष्ट्रिय पुँजी छैन, दलाल पुँजी छ। राष्ट्रिय पुँजी भएको भएदेखि राज्यले चाहिँ के छ भने व्यवस्थापन गर्ने भएको भए एउटा तरिकाले व्यवस्थापन हुन्थ्यो। दलाल पुँजी भएको कारणले त्यसको प्रभाव चाहिँ हरेक ठाउँमा पर्छ। जस्तो तपाईँ स्कुलमा जानुहोस्, स्कुलमा चाहिँ के छ भने व्यापारीकरण भएको छ, भद्दा प्रकारको व्यापारीकरण। यहाँ त हुन त अब सरहरूले राख्दाखेरि त आफ्ना समस्या राख्नुहुने भयो। जस्तो तपाईँको स्कुलमा भित्र बस कति बेला छिराउने र कति बेला निकाल्ने त्यो कुरा आउनुभयो, ड्रेस बदल्ने कि नबदल्ने भन्ने कुराहरू, दुई अब वृद्धि गर्ने कति कति प्रतिशत भन्ने कुरा आउने भयो। यो एउटा च्याप्टर, किनभने त्यो भित्रको समस्याको कुरा भयो त्यो, होइन? बिल्डिङ कस्तो हुने, बच्चाहरूको निम्ति स्विमिङ हुनु पर्ने कि नपर्ने, नर्सरीको निम्ति स्विमिङ तपाईँको चाहिँ चार्ज लगाउने कि नलगाउने, ग्रेड 1 को बच्चादेखि तलकोलाई स्विमिङ चार्ज कति लगाउने, त्योभन्दा माथिकालाई कति लगाउने, यस्ता कुराहरू तपाईँको चाहिँ त्यो भित्रका समस्या भयो। त्यो चाहिँ के छ भने प्राइभेटाइज अर्थात् व्यापारीकरण भित्रका चाहिँ समस्या, त्यो भित्रका अन्तर्विरोधहरूको कुरा भयो। त हामीले भनेको कुरा के हो त भन्दाखेरि एउटा एज अ होल राज्यको चाहिँ के नीति के हुनु पर्यो भन्दाखेरि हरेक नागरिकलाई शिक्षा दिनुपर्छ र गुणस्तरीय शिक्षा दिनुपर्छ। त्यो चिजलाई तपाईँको चाहिँ प्राइभेट गरिसकेपछि अब भनौँ राज्यले के गर्नु पर्थ्यो भन्दाखेरि त्यो सक्षमबाट लिएर त्यसलाई चाहिँ एउटा प्रकारको होलसेलमा म्यानेज गरेर आम नागरिकको निम्ति तपाईँको चाहिँ निजी के अरे निजीमा के अरे व्यापारीकरणमा होइन कि विद्यार्थीलाई चाहिँ शिक्षा दिनु पर्थ्यो, होइन? यो हुनुपर्थ्यो, राज्यको नीति चाहिँ त्यो प्रकारको हुनुपर्थ्यो। तर राज्यले के नीति ल्यायो त भन्दाखेरि शिक्षामाथि चाहिँ व्यापारीकरण गर्ने नीति राज्यले लिएर आयो। शिक्षामाथि व्यापारीकरण अहिले तपाईँले हेर्नुभयो भने यो जो 100वटा स्कुलको हाराहारीको कुरा आयो नि, मलाई लाग्छ, यो मलाई ठ्याक्कै त थाहा छैन, यो हेर्नुपर्छ, ऱ्यान्डम बोल्ने कुरा भएन।
तर यहाँको ट्रेनिङबाट सहज तरिकाले बुझ्ने कुरा के छ भने त्यो स्कुलहरू कोही मन्त्रीको हुनुपर्छ, कोही माननीयको हुनुपर्छ, कोही चाहिँ के छ भने पार्टीका नेताहरूका चाहिँ स्कुलहरू छन् त्यहाँ, जहाँ चाहिँ के छ भने जनताको आवाज, विद्यार्थीका आन्दोलन या चाहिँ जस्तो अहिले अभिभावकले चाहिँ अघि बोल्नेले भन्नुभएको थियो, त्यहाँ प्रवेशै पाउँदैन, त्यहाँ त्यो गेटबाट भित्र प्रवेशसम्म पाउँदैन, उसको आवाजहरू चाहिँ के छ त्यहाँ पुग्दै पुग्दैन। अनि कानुन बनाउँदाखेरि के गर्छ उसले भन्दाखेरि आफ्नो हितमा चाहिँ के छ भने कानुन बनाउँछ। भनेपछि के भयो, शिक्षामाथि चाहिँ व्यापारीकरण गरिएको हुन्छ, त्यहाँ दलाल पुँजीले काम गरेको हुन्छ। त्यो दलाल पुँजीको मालिक को छ भने देशको नेतृत्व गर्ने वर्ग चाहिँ त्यसको मालिक छ। अनि कहाँबाट चाहिँ के छ भने शिक्षा तपाईँको चाहिँ माने सबै जनताले प्रोभाइड गर्ने या सस्तो पर्ने या सुलभ हुने यो प्रकारको बन्दै बन्दैन। ब्याङ्कका चाहिँ के छ भने मालिकहरू हुने, उनीहरू नै होटलका मालिकहरू हुने, उनीहरू नै तपाईँको चाहिँ यो स्वास्थ्यका चाहिँ के छ भने कलेजहरूका चाहिँ मालिक हुने, फार्मेसीका मालिक हुने। यो मालिक भइसकेपछि उसले के गर्ने भने जनतासँग चाहिँ के छ भने तपाईँको शोषण गर्ने, उत्पीडन गर्ने, व्यापार गर्ने।
यो शिक्षा प्रणालीमा हामी आमूल परिवर्तन चाहन्छौँ। त्यसो भएको हुनाले अहिले दलालहरूले जनतालाई जसरी भ्रमित पारिराखेका छन् र शिक्षा मन्त्रालयले पनि सहमति गर्ने, त्यहाँ सहमतिको ठुलो चाङ लागिराखेको छ। अब ती सहमतिहरू कार्यान्वयन हुँदैनन् भने रत्नपार्कको चोकमा ल्याएर ती सहमतिहरू जलाउनुपर्छ। अखिल क्रान्तिकारी त्यो पनि गर्न तयार छ। सहमति लागू नगर्ने सहमति के को लागि सहमति? सहमतिको लागि सहमति। यो एकादेशको मजदुर आन्दोलन जस्तो कि सहमति, एकपटक एकादेशमा मजदुर आन्दोलन चलेछ। मजदुरहरूले आफ्नो चाहिँ तपाईँको ज्याला चाहिँ वृद्धिको लागि आन्दोलन गरेका थिए। मजदुरहरूको साविक ज्याला कस्तो रहेछ भने बिहान चाहिँ 6 रुपियाँ, बेलुका 7 रुपियाँ रहेछ, दिनमा 13 रुपियाँ। हेर्नुहोस्, त्यहाँ चाहिँ सहमति मालिकहरूले वार्तामा टेबलमा बोलाइसकेपछि मजदुरहरू त्यहाँ सहमति एउटा ड्राफ्ट बनाइएछ र मजदुरहरूलाई हस्ताक्षर गराइएछ। अब तपाईँको आजदेखि तपाईँको चाहिँ ज्याला वृद्धि गरिएको छ भन्ने भएछ। तर वृद्धि कसरी गरिया रहेछ भने बिहान 6 रुपियाँको ठाउँमा 7 रुपियाँ ल्याएर राखिएछ, बेलुका 7 रुपियाँको ठाउँमा 6 रुपियाँ लिएर राखिएछ। हेर्नुहोस्, यस्ता प्रकारका सहमतिहरूको कुनै तुक छैन। त्यसकारण हामी ती सब खारेज गर्ने र तिनलाई जलाइदिने र अब हामी आफै चाहिँ त्यो जिम्मेवारी लिएर अब हामी जान्छौँ।
आकस्मिक ढङ्गबाट घोषणा गरेको कार्यक्रम पनि होइन। हामीले अघिल्लो पटक आन्दोलन गरेका थियौँ सबै सङ्गठनहरूले। त्यो सङ्गठनले ती हामीले गरेको आन्दोलनको बलमा शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीको उपस्थितिमा वार्ता भएको थियो र त्यो वार्ताले धेरै कुरा सहमति गरेको थिएन, तीनवटा विषयमा मात्रै सहमति भएको थियो। शुल्क वृद्धि गरेको ठाउँमा खारेज गर्ने, शिक्षा क्षेत्रभित्रका विकृति र विसङ्गतिहरू कहीँ देखेका छन् भने अनुगमन गर्ने र त्यसका लागि नियन्त्रण गर्ने र आगामी दिनमा विद्यालय शैक्षिक शिक्षा क्षेत्रभित्रको सहज वातावरण बनाउनका लागि सबैले प्रयत्न गर्ने भन्ने सहमति भएको थियो। आज त्यो सहमति आज 2 महिना हुन लागिसक्यो, 3 महिना हुन लागिसक्यो, तर कार्यान्वयन भएको छैन। कार्यान्वयन किन भयो भनेर हामीले प्रश्न गर्नका लागि आज यो कार्यक्रमको आयोजना गरेका थियौँ। तर विडम्बना, तपाईँको शिक्षा मन्त्रालयको प्रतिनिधि आउनुभएको छैन, शिक्षा विभागको प्रतिनिधि आउनुभएको छैन। उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका थियौँ, हामीले फोन पनि गरेका थियौँ। सायद अहिले असारको मसान्त हुन सक्छ। उनीहरूको आफ्नो कालो धनलाई सेतो बनाउनका लागि विभिन्न किसिमका कुकर्म उनीहरूले गरिरहनु भएको छ। त्यसका लागि हाम्रो केही भन्नु छैन। हाम्रो एउटा आग्रह र अपिल के छ भने वैशाख 15 गतेको भएको सहमति इमान्दारितापूर्वक कार्यान्वयन गर्नुपर्छ। यदि त्यो सहमतिलाई कार्यान्वयन गरिएन भने त्यसका विरुद्धमा यो पहिलो चरणको सङ्घर्षको कार्यक्रम हो र त्यसका विरुद्धमा हामीले फेरि थप सङ्घर्षका कार्यक्रम घोषणा गर्ने स्थिति नआओस्। यदि हामीले थप सङ्घर्षका कार्यक्रम घोषणा गर्ने स्थिति आयो भने त्यसले राम्रो पार्ने छैन, त्यसको असहज परिस्थितिको जिम्मा सम्बन्धित सरकारले लिनुपर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो विषयमा केही धेरै छलफल पनि उठे, केही तपाईँको बहसका विषयहरू पनि उठे, तपाईँको आकर्षण निजीमै छ भन्ने प्रकारका बहसहरू उठे। हाम्रो आग्रह के छ भने त्यो आकर्षण कसरी भयो? तपाईँ यसो हेर्नुभयो भने नेपाल सरकारको तलब खान्छ, नेपाल सरकारको नुन खान्छ, तर तपाईँको त्यो सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन, निजीमा पढ्न आइज भनेर प्रचार गर्न त्यही सरकारी विद्यालयको टिचर प्रचार प्रसार गर्न जान्छ। अनि त्यस कसरी सरकारीमा आकर्षण बढ्छ? तपाईँले यसो हेर्नुभयो भने नेपाल सरकारको डाक्टर हुन्छ, नेपाल सरकारको डाक्टरले तपाईँको सरकारी के अरे चिकित्सा के अरे त्यो हस्पिटलमा काम गर्छ, तर उसले बाहिर प्राइभेट आफ्नो हस्पिटल खोलेर त्यहाँ राम्रो उपचार हुँदैन, प्राइभेटमा उपचार गर्न आइज भनेर प्रचार गर्छ। अनि तपाईँको सरकारीमा कसरी आकर्षण बढ्छ? तपाईँ यसो हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयका थाई टिचरहरू हुन्छन्, उनीहरूले आङ्गिक कलेजहरूमा पढाउँछन्, त्यहाँको तपाईँको तलब भत्ता खान्छन्, जनताले तिरेको ट्याक्सबाट त्यसको तलब सेवा सुविधा खान्छन्, तर बाहिर प्रचार गर्दाखेरि कलेज खोलेर के भन्छन् भने इसानको नाममा तपाईँको के अरे आङ्गिक कलेजमा पढाइ राम्रो हुँदैन, तिमीहरू प्राइभेट कलेजमा पढ्न आइज भनेर विज्ञापन गर्छन् र प्रचार गर्दै हिँड्छन्। अनि सरकारी शैक्षिक संस्थामा सरकारी निकायहरूमा कसरी आकर्षण बढ्छ? यो हरेक प्रकारको बेमानी गर्न मिल्छ कि मिल्दैन? यो विषयमा सम्बन्धित सरकार निकायहरू सचेत बन्न हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले यसो हेर्नुभएको छ, रिजल्ट सरकारीमा राम्रो आएको छ त के प्राइभेटमा राम्रो आएको छ, सरकारी रिजल्ट राम्रो दिन सकेको छैन भनेर तपाईँहरू अलिकति त्यो कुरा गर्नुभएको छ। ठिकै छ, रिजल्ट राम्रो आएको त राम्रै कुरा छ, तर तपाईँहरू निजी शैक्षिक संस्थाका सञ्चालकहरूले समीक्षा गर्नुपर्ने विषय के छ भने तपाईँहरूले उत्पादन गरेको जनशक्ति नेपालको निजामती सेवामा कति प्रवेश गरेको छ, निजामती सेवामा प्रवेश गर्नका लागि कति इन्ट्रेस्टी छ र उसले कति पर्सेन्टमा नाम निकालेको छ, नेपालको राष्ट्रिय सुरक्षामा सहभागी हुनका लागि तपाईँले उत्पादन गरेको जनशक्ति कति सहभागी भएको छ, कति तपाईँको त्यो कम्पिटिसनमा कति भाग लिएको छ र कति सफल भएको छ, त्यो कुरा तपाईँहरूले कहिले समीक्षा गर्नुभएको छ? हामीले अब तपाईँहरूले छलफल गर्नुपर्ने बेला भएको छ। तपाईँहरूले अलिकति बस, तपाईँहरूले स्वच्छतापूर्वक सरले, म रिसर्चको विद्यार्थी पनि भन्नुभएको छ सरले, तपाईँहरू अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, हाम्रो आग्रह छ, सुझाव छ, सहयोग छ, सहयोग हाम्रो के अरे रहनेवाला छ। अहिले प्राइभेटबाट उत्पादन भएको जनशक्ति असाध्यै मनी माइन्डेड भएको छ, टोटल विदेश पलायन हुनका लागि आतुर छ, उसलाई सबैभन्दा बढी पैसा चाहिएको छ। तपाईँ राष्ट्रप्रति उसले कुनै पनि वफादारिता भावना व्यक्त गरेको छैन, सामाजिक सुधारका लागि त्यो भावना व्यक्त गरेको छैन, समाज विकासका लागि उसको योगदान छैन। तपाईँ हेर्नुहोस्, प्राइभेटबाट उत्पादन भएको जनशक्ति अनिवार्य ढङ्गबाट पासपोर्ट बनाएको छ र विदेश गएर मासिक 5 लाख 10 लाख कमाउनका लागि आतुर छ र कसरी गाडी चढेर विदेश जाने भन्ने प्रकारको त्यो
अब म 10 मिनट अब सकियो यहाँ है,
उनीहरूको त्यो मनसाय छ। त्यो विषयमा तपाईँहरू सचेततापूर्वक सोच्ने कि नसोच्ने?
यहाँ आउनु आयो।
त्यसैले हाम्रो आग्रह के छ भने नेपालको राष्ट्रिय स्वाधीनतालाई सङ्कटमा पार्ने गरी, नेपालका आधारभूत जनताको हितलाई ओझेलमा पार्ने गरी जुन प्रकारका गतिविधि हुन खोजिरहेका छन् यसले ठिक पार्ने छैन। यो नगर्न विशेष गरी आग्रह पनि गर्न चाहन्छौँ।
सयवटा विद्यालय यस्ता छन् जसमा ताला लगाए पनि यो ताला लगाएछन्, ठिकै गरेछन्, अब यहाँ केही हुन्छ कि भन्ने हुन्थ्यो। तर आवश्यकतै नभएको ठाउँमा औचित्य नै पुष्टि गर्न नसक्ने गरी कोही त एकदम निरीह चाहिँ स्कुलहरूमा गएर ताला लगाइदिएको छ। अब तपाईँको यो बदला हुन्न।
हामीले आवाज उठायौँ, प्यारागन स्कुल जसले 60% शुल्क बढायो, यो शुल्क बढाएको विषयमा यो स्कुल कुन चाहिँ सङ्गठनभित्र पर्छ भनेर हामीले कुरा राख्दाखेरि जवाब पाउन सकेन हामीले। के यो स्कुलको उहाँहरूको सङ्गठनभित्र के स्कुलहरू पर्छ भने उहाँहरूले आफ्नो सङ्गठनको बदनाम भइरहँदा, आफ्नो स्कुल यो मारमा परिरहँदा तपाईँहरूले चाहिँ खबरदारी किन गर्न सक्नु भएन? मेरो प्रश्न यो पार्सन एन्ड पार्सनको अर्गनाइजेसनलाई छ। किन भन्नुहुन्छ भने यसरी जानाजान देखा देख आम जनता र आम पत्रकारलाई यसरी ढाँट्ने काम त यो त सही काम होइन नि। यो हामीले जनरल्ली हेर्ने हो भने, प्रत्येक स्कुलको निरीक्षण गर्ने हो भने र हामीले अनुगमन गर्न जाने हो भने के 10 देखि 15% मात्रै शुल्क वृद्धि भएका छन्? फेरि अर्को विडम्बनाको कुरा, 10 देखि 15% देखाउनु पर्ने अवस्था आयो भने उहाँहरूले शुल्कलाई एउटातिर राखेर अरू शीर्षकमा लिएको पैसा अर्कोतिर राखिदिनुहुन्छ। शुल्क त हामीले कमै लिएको छौँ, शुल्क त कम देखियो नि त, अरू शीर्षकमा लिएको पैसाहरू देख्न पाइँदैन। त्यसकारण यसरी नढाँटौँ, हामीले शुल्क वृद्धि गर्न पाइँदैन भनिराखेका छैनौँ। तपाईँहरूले शुल्क उठाउनै पाउनुहुन्न भनेका पनि छैनौँ। निःशुल्क शिक्षा प्राइभेटमा हुन सक्दैन, यो पनि हामीलाई थाहा छ, तर सर्वमान्य शिक्षा त हुन सक्छ नि, सबैलाई पाच्य हुने खालको शुल्क उठाउन सकिन्छ नि। यो शुल्क उठाउनुप्रति उहाँहरूको चाहिँ ध्यान केन्द्रित हुनु पर्दैन। हामीले भनिराखेका छौँ। अघि एउटा राम्रो कुरा निकाल्नुभयो डिके सरले, हामीले गरेको राम्रो 5वटा काम मात्रै त तपाईँहरू भनेर हिँड्नुहोस् न भन्नुभएको छ। हामी अभिभावक सङ्घको हिसाबले मैले भनेर हिँडिराखेको छु, तपाईँले 5वटा किनभने 50वटा राम्रो काम गरेर हिँड्नु भएको छ नि, तर हजारवटा नराम्रो काम गर्नु भएको छ। त्यो मिल्यो, तालमाल मिल्यो। तपाईँहरूले गरेको यो देशबाट बाहिर पलायन हुने पैसा रोक्नु भएको छ, धन्यवादको पात्र हुनुहुन्छ होइन? यो देशलाई चाहिने ट्राभल एजेन्सी र होटल यस्ता जुन टुरिज्म सेक्टरको चाहिँ जुन मेन पावर चाहिन्छ तपाईँहरूले पुरा गर्नुभएको छ, धन्यवाद छ। हामीले गलत कुरो भनिराखेका छौँ, तपाईँहरूले गरेको कामको प्रशंसा हिजो पनि गरेको थियौँ, आज पनि गर्छौँ र भोलि पनि गर्छौँ। तर 50वटा राम्रो काम गरेपछि हजारौँ काम खराब भएको छ नि त। त्यो कुरा चाहिँ सचिनु पर्दैन, त्यो कुरा सच्याउनु पर्दैन। त्यसरी उहाँ सरहरूले त भन्नुभयो, सरहरू त पेसै पढाउने, यसरी क्लास सधैँ लिने, उहाँहरू त 2 घन्टा 4 घन्टा 5 घन्टा के 4 दिन 5 दिन पनि क्लास लिन सक्नुहुन्छ। तर कुरा राख्नलाई मात्रै चाहिँ सहज छैन, त्यसका पोइन्टका कुराहरू आउँछन्। आम अभिभावक किन पीडित रहे? उहाँहरूले शुल्कको मात्रै कुरा हो र यहाँ प्रत्येक स्कुलले, ठुला स्कुलहरूले आफूले भनेको ठाउँमा गएर चाहिँ पुस्तक किन्न पर्ने अवस्था छ, स्टेसनरी उनीहरूले भनेको ठाउँमा गएर किन्न पर्ने अवस्था छ, प्रत्येक 2 वर्ष 3 वर्षभित्र त्यो स्कुलको ड्रेसहरू चेन्ज गरिन्छ। अहिले समस्या परेको छ, हामी त्यो काम डिल गरिराखेका छौँ। आवश्यकता पऱ्यो भने हामी त्यो पनि कुरा मिडियामा ल्याउँला। हामी लडिराखेका छौँ। एउटा स्कुल 750 स्कुल भएको विद्यार्थीले 2 वर्ष अगाडि ड्रेस चेन्ज गरेको, अहिले ड्रेस चेन्ज गरिदियो। आम अभिभावक रोएर हिँडेका छन्। यसको पीडा कसले बुझ्ने? यो स्कुल कुन चाहिँ मार्फत सङ्गठनभित्र पर्छ? त्यसकारण हामीले तपाईँहरू नै खराब छ भन्ने भनिराखेका छैनौँ। DK sir, Karna sir as a person हाम्रो एकदमै राम्रो सम्बन्ध छ उहाँहरूसँग। उहाँहरूलाई यो चिजहरू भनिराख्नु जरुरी छैन, तर तपाईँहरू माध्यममा रहेका, तपाईँका सङ्गठनभित्र रहेका स्कुलहरूले सही काम गरेका छन्। तपाईँहरूले आजको यत्रो समय हो तपाईँहरूले सङ्गठन ह्यान्डल गर्नुभएको, तपाईँहरूले ती सङ्गठनभित्र भएको गरेका खराब गरेका स्कुलहरूलाई कारवाही गरी, यति कारवाही गरी भनेर देखाउन सक्नु भएको छ। यो नसक्नुको पछाडि पनि यसको नियत के हो त? हामीले प्रश्न त गर्न पाउँछौँ नि। अभिभावकले आफ्ना विचारहरू राख्दा, अभिभावकहरूले आफूले पढेको पीडाहरू राख्दा आज सबै ठाउँमा खराब भयो, हामीले मात्रै एट्याक गरे भन्ने किसिमको कुराहरू आइरहेका छ। हामीले एट्याक गरिराखेका छैनौँ, हामीले त्यो भनिराखेका छैनौँ। हाम्रो एउटै माग छ। अघि उहाँहरूले भन्नुभयो आकर्षण यसैमा छ त के गर्ने, तर त्यो आकर्षण किन भयो? अघि साथीले पनि भनिसक्नुभयो, सरकारी स्कुलप्रति विकर्षण छ, आकर्षण सरकारी स्कुलमा हुने, प्राइभेट स्कुलमा हुने नै हो। त्यसकारण तपाईँहरूको आकर्षणलाई तपाईँहरूको प्रति आम जनताले जसरी विश्वास गरेर यो स्कुलको पढाइ राम्रो हुन्छ भनिराखेको छ, भनिराखेका छन्। तर हाम्रो तपाईँहरूप्रति एउटै चिज माग चाहिँ के हो भनेदेखि सबैले पढाउन सक्ने अवस्था तपाईँहरूको ठाउँमा सिर्जना गर्नुहोस् न। सबैलाई त्यो ठाउँमा तपाईँहरूले चाहिँ नि त्यो स्कुलमा त पहुँच पुग्नु पुगोस् न, आम जनताको पनि पहुँच पुग्ने खालको चाहिँ नि शिक्षाको व्यवस्था गर्नुहोस् न, शुल्कको व्यवस्था गर्नुहोस् न। त्यसका कुराहरू गर्दा धेरै कुराहरू छन्। यो मैले उहाँहरूको प्रशंसाको कुराहरू गरेँ, विगत यो उहाँहरूले गरेको खराब कुरा गरौँ भनेदेखि मसँग पनि 4-5 पाना छ। प्रत्येक ठाउँमा गलत भएको छ नि, त्यो सचिनु पर्दैन, त्यो सच्याउनु पर्दैन। त्यो सच्याउने काममा दोष उहाँहरूलाई मात्र चाहिँ छैन। फेरि यो पनि भनिराखेका छौँ, नेपाल सरकारले बनाउने नीतिमा नीति सही भएन। एउटा विडम्बनाको कुरा, शिक्षा नियमावली पास भयो भनेर हल्ला चलाइयो। निवर्तमान शिक्षा मन्त्रीले पास भयो भनिदिनु भयो, पास भएको रहेछ। यो ढाँट्न पर्ने र झुकाएर हिँड्न पर्ने अवस्था त थिएन। त्यसमाथि त्योभन्दा पनि ठुलो कुरा अरू के हो भनेदेखि अब शिक्षा कस्तो बन्ने हो, शिक्षाका सम्पूर्ण अधिकार स्थानीय निकायमा आइसकेको अवस्था छ। अब हामीले कसरी डिल गर्ने? म त विद्यार्थी साथीहरू, सङ्गठनका साथीहरूसँग बसेर यो विषयमा हामीहरूले डिस्कसन गर्न पनि जरुरी छ। अब 1 कक्षादेखि 12 कक्षाको शिक्षा स्कुल शिक्षा भइसकेपछि त्यो शिक्षाको स्वीकृति दिने, खारिज गर्ने र सम्पूर्ण अधिकार स्थानीय निकायमा गइसकेपछि अब हामी शिक्षा मन्त्रालयसँग फेरि यो किन लेनदेन गरिराखेका छौँ, यो कुराहरू किन उठाइराखेका छौँ, यो विषयमा पनि हामीले कुरा उठाउनु जरुरी छ।
रियल सेन्समा कुरै गर्ने हो भने शिक्षक इम्पावर हुन जरुरी छ, शिक्षक डिसाइसिभ हुन जरुरी छ, त्यहाँको चाहिँ व्यवस्थापन डिसाइसिभ हुन जरुरी छ। र अहिले तपाईँहरूले शुल्कसँग जोडेर निजी विद्यालयको कमजोरीको बारेमा कुरा गर्नुभयो। आज तपाईँहरूकै छोराछोरी पनि मलाई फोन आउँछ, क्रान्तिकारी अथवा विभिन्न पार्टीसँग सम्बन्धित साथीहरूले घुमाइ फिराइकन निजी विद्यालयमै पढाउनुको लागि चाहिँ मलाई पनि भन्नुहुन्छ। आकर्षण त छ त, त्यो हाम्रो अनुहार राम्रो भएर यहाँ एकदमै हामीले राम्रो गरेर भएको त होइन नि, हामीले त्यहाँ काम गरेका छौँ, कि मिहिनेत गरेका छौँ, त्यहाँ केही कुरा राम्रो छ, त्यो कारणले आफ्नो अमूल्य रत्न छोराछोरीलाई कम्प्रोमाइज गर्नुहुन्न क्या तपाईँहरूले। त्यो त्यहाँ पढाउनु भएको छ, सरकारी स्कुलमा विश्वास छैन कि यो फ्याक्टलाई अलि मान्यौँ भने अनि तपाईँ त्यो विषयको डेप्थमा तपाईँ जान सक्नुहुन्छ। र अर्को जुन शुल्कको कुरा गर्नुहुन्छ, संसारमा मलाई एउटा शब्द, एउटा सेवा भनिदिनुहोस्, एउटा वस्तु भनिदिनुहोस्, निःशुल्क भन्ने, फ्रीमा पाउने एउटा चिज भनिदिनुहोस् त, म I will be more than happy, म स्यालुटमा सारा तपाईँ परित्याग गर्न सक्छु। त्यस्तो केही पनि छैन। कुनै पनि सेवा, कुनै पनि वस्तुको मूल्य छ। अब कसले तिर्ने भन्ने कुरा हो। कर्मकाण्डी ढङ्गले निःशुल्क र अनिवार्य भन्दै गर्दा माध्यमिकसम्म सरकारले एकदम एमबिसिएस अब संविधानमै लेखेको कुरा हामी जस्तो अब अलिकति नजान्ने मान्छेले धेरै बोल्नु त हुँदैन, कति सक्ने कति नसक्ने त्यो पनि बजेट घटाउँदै 11% गराएको छ। अहिले मैले 11%को एनालाइसिस गर्दै जाँदा लगभग 60-70% विद्यालय शिक्षामा खर्च हुन्छ भने त्यो खर्च भएको लेखाजोखा गर्ने हो भने प्रति विद्यार्थी खर्च जुन जनताको पैसा हो, तपाईँको सरकारी स्कुल निजी स्कुलमा हामीले शुल्क उठाएर जुन खर्च गरेका छौँ भनिरहनु भएको छ नि, खर्च त त्यहाँ पनि भएको छ वर्षेनी, अहिले भइरहेछ।
एभ्री डे भइरहेछ। नत्र यत्तिका शिक्षकहरू कसरी पालिन्छ, यत्तिको संरचना कसरी चल्छ? होला शिक्षकको अलिक तलब बढी होला एभरेजमा, एडमिनिस्ट्रेटिभ कस्ट अलिकति हाई होला, तर के हो त भन्दा प्रति विद्यार्थी खर्च यो मुलुकमा संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयमा 2 गुणा बढी छ। यसलाई मलाई करेक्सन गर्न सक्नुहुन्छ भने विथ डाटा आउनु होला। र तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि निजी विद्यालयमा मैले यो भन्दै गर्दाखेरि 32 लक्षणले युक्त दुधले धोएको हामी सबै त्यस्तो खालको आदर्श कुरा गर्नेवाला छैनौँ। हामीमा पनि कमजोरी छन् कि साथीहरूले गरे होलान्, हामी नेपालकै प्रोडक्ट हो, हामी यही युनिभर्सिटीमा पढायो, म सरकारी स्कुलको प्रोडक्ट हो, हामीले पनि केही गरे होला। तर के हो भने एउटा एसेट बनिसकेका छौँ हामी शिक्षकहरू हो, हामीले एउटा संरचना बनाएका छौँ, अभिभावकको विश्वास जितेका छौँ क्या। र सरकारलाई यो राज्यले यत्रो संविधान जारी गर्दै गर्दा तपाईँहरूले क्रान्तिकारी आन्दोलनको घोषणा गर्दै गर्दा यो त तपाईँहरूले गर्नु पऱ्यो नि। 11%लाई 25%, विकसित राष्ट्रमा त 20% मिनिमम बजेट हुन्छ शिक्षाको, 25% पुऱ्याउनुहोस् त। म च्यालेन्जका साथ भन्न चाहन्छु, 25% तपाईँले बजेट बढाउनु भयो भने अहिलेको अवस्थामा 80% अकुपेन्सी भनेको सरकारी स्कुलको छ। 80% अकुपेन्सी भएको ठाउँमा अहिले भर्खर एसएलसी एसइई को रिजल्ट जुन आएको छ 4,70,000को रेन्ज भन, अन एन एभरेज 5 लाखले एसइई दिन्छन् क्लास 10 को बोर्ड एक्जाम। कक्षा 1 को भर्ना मैले सरकारी भर्ना भन्दैछु, 20 लाखको हाराहारीमा भर्ना हुन्छ। अनि ती बाँकी भएका 15 लाख कता गए? अनि अर्को तपाईँको सरकारी आँकडामै भनौँ, म धेरै एम्बिसियस कुरो गर्दैन, 5%ले स्कुलको अनुहारै देखाएको छैन। भनिसकेपछि खाडीमा चाहिँ लाखौँ मान्छेहरू अनस्किल मेन पावर पढ्दै पढाएका छैनन्, जानेकै छैनन्, मान्छेले मारे पिटे भनेर गएको आँसु याद हुनुभन्दा सरकारले 11%बाट 25% बजेट बढाउँदा मलाई जहाँसम्म लाग्छ अहिलेको हिसाबमा म प्राविधिक र प्राज्ञिक दृष्टिकोणले मात्रै कुरा राख्छु, यहाँ मलाई राजनैतिक कुरो गर्नु छैन। मेरो भनाइ के हो भने मलाई के लाग्छ भने technically you are able to address those people. 80%लाई तपाईँले फुल फ्लेजेड स्कुल एजुकेसन अहिलेको भनौँ न 10सम्म पढाउन सक्ने ल्याकत त्यो सरकारले राख्छ। अब निजी स्कुल हामी 20% अभिभावकसँग पैसा उठाएका छौँ, आफ्नो गरेका छौँ, त्यसमा कस्तो भन्दा सरकारको नियम कानुन हो, तपाईँको हाम्रो यो कारणले होइन, हामी शिक्षकै हो, कोही क्रान्तिकारीमै होला, कोही के अरे के भन्छ तपाईँ एमालेमा होला, कोही कङ्ग्रेसमा होला, हामी पढे लेखेका मान्छे भइसकेपछि डेफिनेटली हाम्रो पनि काहीँ अलाइन होला, झुकाव होला। राजनीति हिजोको आन्दोलनमा 61-62को आन्दोलनमा प्याप्सन र नेसनल प्याप्सनले हामीले के अरे तपाईँको चाहिँ कर्फ्यू लागेको बेलामा पशुपतिमा हामीले चाहिँ डेमोन्स्ट्रेसन गरेर सिएनएनले न्युज दिएको छ। क्रान्तिकारी काम गरेका छौँ हामी, एउटा भाइब्रेन्ट सङ्गठनको रूपमा हाम्रो उपस्थिति छ समाजमा। यहाँले यो कुरा बुझिदिनुपर्छ कि मेरो भनाइ के हो त भन्दा सरकारले खर्च गरोस् न त, निःशुल्क भन्दा भन्न खोजेको निःशुल्क होइन के, त्यो ट्याक्स पेयर पैसाबाट जनताको कोषबाट खर्च गर्ने भने होला। मैले बुझेको है, मैले बुझेको छैन भन्नु होला, या विदेशसँग हामीले अब भिखमङ्गा मागौँला खर्च गरौँला भने होला, I don't know. त्यो पनि ट्याक्स पेयर पैसा नै हो, त्यो विदेशले पनि फुर्ती नलगाए हुन्छ, उनीहरू पनि पार्लियामेन्टबाट पास गरेर गर्ने होला। भनिसकेपछि त्यो खर्च बढाए हुन्छ त होइन, मान्छेले गरेको छ त। निजी म्यानेजमेन्ट संसारमा कहाँ छैन ल भन्नुहोस् त? निजी म्यानेजमेन्ट छ के, तर इन्टायरली आफूले राखेको डिपोजिट निकाल्न गाह्रो भएको निजी हामी हो कि। त्यही भएर प्याप्सन लेख्नुहुन्छ, मैले एनप्याप्सन लेख्छु। सरकारले यहाँ खर्च गर्नुहोस् त, इन्डियामै छ त निजी, तर जग्गा दिएको छ नि, अनुदान दिएको छ नि, कुनै न कुनै रूपमा सरकार देखिने गरेर उपस्थित भएको छ निजीमा। त्यसरी यहाँ भइदियो भने त हामी यहाँ प्याप्सन पनि राख्दैनौँ, एनप्याप्सन राख्दैनौँ। शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष मै लड्छु ल, किन मलाई यहाँ प्याप्सन एनप्याप्सन चाहिएको छ? सरकारको उपस्थिति हुनु पऱ्यो नि यहाँ। शिक्षक यो देशका शिक्षक होइन, हामीले पढाउने। यहाँले भन्नुभयो दुईवटा शिक्षा होइन, तपाईँहरू फेरि यो के अरे प्राज्ञिक कुरालाई ट्विस्ट नगर्नुहोस्, दुईवटा होइन, तल माथि भन्नुहोस् न। अहिलेको तपाईँको 12,000, त्यो पनि फेरि कुनै ए प्लस लेख्दो रहेछ, ए प्लस होइन टेक्निकली, त्यो 3.65 जिपिएदेखि 4सम्म ल्याउने कुन स्कुलका छन् त ल हेर्नुहोस् न। त्यो प्राइभेट स्कुलले गएर त के अरे ढुङ्गेना सर र मैले गएर हातले दिए विद्यार्थीको ल चोरै होला अरे, ल सबै ठाउँ चोरेकै हो त, लेखेका छन्, पढेका छन्। मेरो भनाइ के हो भने यहाँहरूले के गरिदिनु पर्यो भन्दाखेरि यो अवस्थामा कम्तीमा राज्य जिम्मेवार हुनुपर्छ।
पछिल्लो 20 वर्षको तथ्याङ्क केलाएर हेरौँ त, सबै ठुला ठुला कुरा गर्ने मान्छेका छोराछोरी कहाँ पढेका छन्? सीमित मान्छे 20 मान्छेले कुरा गर्छ भने 18 का प्राइभेटमा पढाएका छन्, 2 का मात्रै सरकारीमा पढाएका छन्। This is the reality. यो रियालिटीभन्दा बाहिर जानु हुँदैन। समस्या समाधान गर्ने किसिमले कसैले पनि काम गरिरहेको छैन। राजनीतिक दलले त प्राइभेटको बारेमा कुरै गरेको छैन, राजनीतिक दलका भातृ सङ्गठनले पनि समस्या समाधान गर्ने गरी कुरै ल्याएको छँदै छैन।
इस्युज बनाउने, एउटा प्रोपोगन्डामा अगाडि जाने भन्दा परतिर मैले देखेकै छैन। म रिसर्चको स्टुडेन्ट हो, म 4 घन्टा 10 घन्टा 12 घन्टा 4 दिन बहस गर्न तयार छु। हामी शिक्षक हौँ, हामीले बाटो देखाएका थुप्रै विद्यार्थी धेरै ठुलो ठाउँमा पनि छन्। त्यस कारणले मैले जोड्न खोजेको प्रसङ्ग के हो भने यो बाई प्रोडक्ट हो। हिजो कम्युनिटी स्कुलले गर्न सकेन, त्यस कारणले एउटा निस्कियो प्राइभेट, निस्कँदै जाँदा त्यसले चाहिँ कम्युनिटीले रिप्लेस गरिदियो। हेर्नुहोस् है, कम्युनिटी कमजोर हुँदै गयो, प्राइभेट चाहिँ के भन्दाखेरि शक्तिशाली हुँदै आयो, एट्र्याक्सनमा पर्यो। त्यसो भए हुनाले आज यो ठुलो उपस्थिति यो सेक्टरको देखियो। अनि यहाँ यसो चलाइदियो भने पनि यहाँ धेरै चाहिँ त्यो चलायमान मान्छेहरू थुप्रै जोडिया हुनाले त्यहाँ यसो चलाइदिने बित्तिकै अलिक तरङ्ग आउने, त्यो तरङ्ग आएपछि अलिअलि क्रेडिट पनि पाइने, अलिअलि चाहिँ विषयवस्तु पनि भइहाल्ने भएको हुनाले प्राइभेट धेरै चलाइन्छ क्या। यसरी मैले देख्छु, पोलिटिकल पार्टिजले होस् या कुनै क्षेत्रले होस् या मिडियाले होस्, प्राइभेटलाई अलिक बढी जोडेको देख्छु। सरकारी विद्यालय सुधार्ने भनेर कुन कुन दलले, कुन कुन विद्यार्थी सङ्गठनले, कुन कुन अभिभावक सङ्घले, कुन चाहिँ प्याप्सनले, कुन चाहिँ एनप्याप्सनले कहिले आन्दोलन गर्यो, कहाँ कहाँ आन्दोलन भयो, कहाँ कहाँ सुधार भयो? मैले अघिल्लो पटक चाहिँ नि अखिल क्रान्तिकारी माओवादी केन्द्रसँगको चाहिँ जोडेको चाहिँ नि भातृ सङ्गठनले चाहिँ त्यहाँ कार्यक्रम गरेको थियो बागबजार। मैले यही भनेको थिएँ, तपाईँले गर्नुभयो कहाँ हो, मलाई एउटा उदाहरण दिनुहोस् त, कुन चाहिँ सरकारी विद्यालय सुधार्न तपाईँ जानुभयो? तपाईँ पनि पढे लेखा होला, तपाईँले पनि 3 महिना भोलिन्टियर गरे हुन्छ होला, तपाईँले पनि श्रमदान गरे हुन्छ होला। हिजो हामीले विद्यालय बनाउँदा, सरकारी विद्यालय बनाउँदाखेरि श्रमदान गर्थ्यौँ। मेरो हजुरबाले थुप्रै स्कुलहरू खोल्नु भएको थियो, सरकारी स्कुल, त्यो बेला थुप्रै श्रमदान गरेर चाहिँ विद्यालय बनाइएको थियो भनेर मैले भने क्या। त्यसो भए हुनाले मित्रहरू, के कुरा कहाँनिर हो भने हामी सुधार्न चाहेको भने पहिला सामुदायिक विद्यालय सुधार्नुपर्छ। 60% प्राइभेट स्कुल आफ्नै ठाउँमा आउँछ। बाँकी रहेका यहाँ हामी चाहिँ अहिले चाहिँ इस्यु कहाँनिर आइरहेको छ भने 2-3% स्कुलहरूको इस्युजलाई लिएर समग्र प्राइभेटका कुरा हामी गरिरहेका छौँ। 3% पनि छैन, हामीले हेरिरहेका छौँ। त्यो लाख फी लिने कतिवटा छ, त्यो 50,000 फी लिने कतिवटा छ, त्यो बडा डे बोर्डर्स भन्ने कतिवटा स्कुल छ, धेरै छैन। अघिमा यादव सरले एउटा कुरा उठाउनुभयो, त्यो चाहिँ मलाई मन परेको छ। तथ्याङ्क सार्वजनिक गर्ने, सिकाइ उपलब्धिको र आर्थिकको बडा राम्रो कुरा हो। हामी पनि चाहन्छौँ ब्याङ्कहरूले वार्षिक रूपमा प्रतिवेदन जुन जारी गर्छ नि, जारी गरेछ हो यो ब्याङ्कले त यस वर्ष चाहिँ 15 करोड नाफा गरेछ अथवा 50 करोड नाफा गरेछ, यसमा चाहिँ पैसा राख्नुपर्छ भनेर जनता जसरी कुदेर त्यहाँ पैसा राख्न जान्छन्, हामी पनि त्यही चाहन्छौँ। यो स्कुलको सिकाइ उपलब्धि यति रहेछ, यो स्कुलको चाहिँ आर्थिक बचत यति रहेछ, यस कारणले यो स्कुलको स्थायित्व हुने रहेछ भन्ने कुरा हामी पनि देखाउन चाहन्छौँ, हामी पनि देखाउन चाहन्छौँ। कानुनले त्यो हामीलाई सहज गरेको छ त, हामीलाई सहज बनाइदिएछ त। यो अहिलेको व्यवस्था, अहिलेको ऐन, अहिलेको नियमले साँच्चीकै एकदमै भ्यालिड ढङ्गले काम गरेको छ त? साँच्चीकै अहिलेको शिक्षा ऐनमा लेखिएको, नियमावलीमा लेखिएको कुरा, यहाँ अहिले शुल्कको वृद्धिको कुरा उठाउनु भएको छ, साँच्चीकै त्यो ऐनमा लेखेको, नियमावलीमा लेखेको शुल्क लागू भएको छ त? लागू भएको छ? त्यो अनुसार क्यालकुलेसन भएको छ? ल एकजनाले मलाई क्यालकुलेसन गरेर देखाउनुहोस् त, ग वर्गको शुल्क कति हुँदो रहेछ, अनि म स्यालुट गरौँला। शुल्कको विषय चाहिँ 2450 रुपियाँ भनेर शिक्षा कार्यालय भन्ने, अनि क्यालकुलेसन गरेर ल्याउँदा त्यो शुल्क चाहिँ एभरेज शुल्क 4700 पुग्छ। 4700 प्राइभेट स्कुलले लिनै सक्दैनन्, लिएका भए पनि 50वटा स्कुल छैनन्। अनि त्यही 2400 शुल्कमा 2700 लियो, महँगो भयो, खत्तमै भयो, बर्बादै भयो भन्ने, अनि त्यहाँ मास्टरलाई तैँले सरकारी तलब दिनस्, तँ चाहिँ ठगै होस् भन्ने हिसाबले नेगेटिभ मेन्टालिटी डेभलप गरेर यो मुलुकको परिवर्तन कसले गर्छ?